यताबाट लाग्नु पर्यो यार आज चाहिँ यार, यो बाटोतिर लाग्नु पर्यो तलतिर है गाइस। बाटो कस्तो छ हेरौँ है त गाइस, बाटो राम्रै होला I hope. सुरुवाती त राम्रै छ, ढलान रहेछ है। अब म चाहिँ यहाँबाट चुनीखेल बजारतिर निक्लिँदैछु है साथीहरू, त्यहाँबाट चाहिँ सिधै कपन गुम्बातिर लाग्छु। यहाँ पनि दुईवटा बाटो रहेछ, एउटा मासतिर जाने एउटा तलतिर जाने। म चाहिँ जाने हो तलतिर, म चाहिँ जाने त्यो पारीतिर हो चुनीखेलतिर। त्यही भएर जाँदैछु गाइस ओह्रालोतिर, पुरै ओह्रालो पो रहेछ त यार। फेरि यो स्कुटीको ब्रेकै त्यति राम्रो लाग्दैन कि। ल हेर्नुहोस्, हरियो मकै घोगाहरू लागिसकेको छ, हरियो मकैमा घोगा लागिसकेको अवस्था। लास्टै ओह्रालो रहेछ यार, यो ब्रेक च्याप्दा च्याप्दै ब्रेक चुटेला भन्ने डर यार। यो स्कुटीको चाहिँ समस्या के गाइस। ल पारी देख्दै हुनुहुन्छ कपनको जङ्गल है, बाबा दामी छ नि त, यस्तो दामी ठाउँ यार। यहाँबाट चाहिँ अब त्यो चोक आउनलाई चाहिँ 1 किलोमिटर रहेछ है गाइस। ल पिच यार, ओहो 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 दामी पिच गरेछ त आम्मा यार। ल यस्तो बाटो बनाइसकेको रहेछ यतातिर यार, थाहै छैन यार, थाहै छैन यार। पहिला पहिला आएको तर यो बाटो पिच गरेको थिएन है साथीहरू, त्यो बेला पिच थिएन, एकदम खाल्टोखुल्टी थियो। त्यो अहिले पनि त्यस्तै होला कि भनेर डरले बिस्तारै हिँडेको त यो बाटो पो दामी बनाएछ यार। अबदेखि त आयो भने त यो बाटो पो हिँड्छु त गाइस म त। फेरि राम्रो रहेछ, पारी एउटा रिसोर्ट रहेछ है, के हो टुरिज्म रहेछ है, दामी होमस्टेहरू रहेछ है। ल है गाइस देख्नुभयो होला अगाडि है, मजाको ठाउँमा मजाको होमस्टे। ल यता पनि बाटो राम्रै रहेछ। अब यो अलिकति बाटो चाहिँ ढलान रहेछ, ढलान होइन अलिकति बाटो चाहिँ पिच छैन रहेछ गाइस है। ल हेर्नुहोस् गाइस धानबारी, चुमहिम एग्रो टुरिज्म रहेछ नि। ल हेर्नुहोस् गाइस, तपाईँहरूलाई चाहिँ मैले काठमाडौँमै बसेर पनि काठमाडौँमै एकदमै यस्तो धानबारी देखाएँ गाइस। ल हेर्नुहोस् धानबारी, कुलो पनि रहेछ है, खोला टक्कै बगेको कुलो, किनभने धानलाई पानी चाहिन्छ नि त, पानी चाहिरहेको छ, त्यही भएर यसलाई चाहिँ हामी अब तराईतिर झापातिर चाहिँ कुलो भन्छौँ, अब यता पनि कुलै भन्छ होला सायद होइन, कौन सा फरक हुन्छ र होइन। अगाडि धानहरू देख्नु होला दामी यार। यो चाहिँ चुनीखेलतिर है गाइस। काठमाडौँको सहरी जीवनदेखि अलिकति माथि आउने बित्तिकै यस्तो टिपिकल गाउँले पाराको देखिन्छ है, धानबारीहरू देख्नु होला। ल अगाडि बढौँ गाइस। यहाँ अलिकति अब अफ रोड देखेँ मैले है, अफ रोड भन्ने अलिक बाटो खतम रहेछ है गाइस। अब स्कुटीले चाहिँ के गर्ने हो, जानु त जान्छ, यता कुनाबाट जानु। ओ तेरी तेरी स्कुटीमा 200-300 किलोको लोड बोकेको जतिकै उकालो तान्नै गाह्रो हुन्छ त। त्यति चाहिँ किन पिच नगरे होला है साथीहरू, त्यति चाहिँ पिच गरिदिए भए होइन यस्तो दामी हुन्थ्यो ठाउँ है। ठाउँ त त्यसै राम्रो छ है, यतातिर चाहिँ ढलान रहेछ, उता आधी बाटो पिच। ल गाइस फुल किन राख्यो भन्दा त्यहाँ ढलान गरेको छ, फुल व्यवस्थापन कार्यक्रम भइरहेको रहेछ गाइस त्यहाँ।
हामी पनि नाच्नुपर्छ बिच बिचमा। तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै, गाउँ सहर झुमेर दाजु र दिदी। चुमिम कारो यहीँबाट छिर्नुपर्ने रहेछ नि त गाइस। स्कुलको ठ्याक्कै भित्रैबाट छिर्नुपर्ने रहेछ त्यो बाटो चाहिँ, धेरै उता जानु नपर्ने रहेछ गाइस है। कुम्बा सेकुवा कर्नर, कुम्बा नाङजङ, नाङजङ कुम्बा सेकुवा कर्नर। ल गाइस, कुम्बा भनेको के हो गाइस, कमेन्ट गरिदिनु होला है। यो लिम्बू भाषा जस्तो लाग्यो मलाई, राई लिम्बू जस्तो, तर आफू त पऱ्यो शेर्पा, बुझेन है गाइस। त्यही भएर कस्तो दामी ठाउँ छ। ल हेर्नुहोस् पोखरी है, चुनिखेलमा सानो पोखरी चिटिक्क परेको है गाइस। नेवारहरू चाहिँ कल्चरको लागि चाहिँ एकदमै धनी मान्छे है, धनी जात, धेरै पूजा हुन्छ उहाँहरूको चाहिँ। जस अहिलेसम्मको यो राइडमा चाहिँ के देखियो भने नि, अब यसको निष्कर्ष चाहिँ मैले के निकालेँ भने नि गाइज है, प्रायः सबै ठाउँमा पिच रहेछन्, धेरै ठाउँमा पिच भइसकेको अवस्था रहेछ काठमाडौँ भ्यालीभित्र चाहिँ है। त्यही कुनै कुनै ठाउँमा हल्का छैन तर नत्र भने यो जति पनि मैले राइड गरेँ अहिले भ्लगहरू बनाएँ नि, त्यो बाटो चाहिँ सबै पिचै रहेछ गाइस। हो यसरी नै डेभलप हुनुपर्छ है, जहाँनिर बाटो राम्रो हुन्छ त्यहाँनिर चाहिँ सबै कुराको विकास हुन्छ है, छिटो छिटो हुन्छ नि त। बाटोघाटो राम्रो भएपछि चाहिँ गाडी घोडा गएपछि त सबै कुरो सजिलो भयो। वेट, एन्ट्रक गइरहेछ गाइस, एन्ट्रक। ओइ ओइ, क्या करता रे यार लड़की यार, सीधा आता है यार। यो ठाउँ चाहिँ गाइस लसुनटार है, किन भन्नु पऱ्यो नि त, ठाउँ ठाउँको नाम भने पो तपाईँहरूलाई पनि मजा आउँछ होइन हेर्नलाई, कहाँ पुगेछ भनेर थाहा हुन्छ नि त। यो चाहिँ कपन चुनिखेल लसुनटार। अब चाहिँ लसुनटारदेखि कपन गुम्बातिर आउँदैछौँ हामी।
लु साथीहरू, आजको यो भ्लग चाहिँ मैले यहीँ टुङ्ग्याउने निधो गरेँ है त। फेरि फेरि पनि भेटौँला अर्को भ्लगमा। यसरी नै माया गरिदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। पुरानो हुनुहुन्छ भने चाहिँ लाइक, सेयर, कमेन्ट गरिदिनु होला है guys. Okay, bye bye, see you.